हेटौंडा कपडा उद्योग फेरि चल्ने भएपछि प्रचण्डको दाबी अध्ययन मेरै पालामा भएको हो। लामो समयदेखि बन्द रहेको हेटौंडा कपडा उद्योग पुनः सञ्चालनको तयारी अघि बढेपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले यसको सम्भाव्यता अध्ययन गरेको स्मरण गराएका छन्। बालेन सरकारले उद्योग पुनः सञ्चालनका लागि प्रक्रिया अघि बढाएकोमा खुसी व्यक्त गर्दै प्रचण्डले आफूले सुरु गरेको प्रक्रिया पुनः अघि बढेकोमा आफू खुसी रहेको समेत उनले भन्न भ्याएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले आफ्नो नेतृत्वमा सरकार रहँदा हेटौंडा कपडा उद्योगको सम्भाव्य अध्ययन तथा प्रतिवेदन तयार पारिएको दावी समेत गरेका छन्। उनका अनुसार उक्त अध्ययनकै आधारमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा हेटौंडा कपडा उद्योगसँगै गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल र बुटवल धागो कारखाना पुनः सञ्चालन गर्ने योजना अघि सारिएको थियो। तर आफू सरकारबाट बाहिरिएपछि प्रक्रिया रोकिएको र अहिले पुनः अघि बढेको भन्दै प्रचण्डले यसलाई सकारात्मक घटनाका रूपमा लिएका छन्। प्रचण्डले भनेका छन्, हेटौंडा कपडा उद्योग सञ्चालनमा आएमा कपडा आयातमा रहेको नेपाल निर्भरता घट्ने र स्वदेशी उत्पादनको प्रवर्धन हुने समेत बताएका छन्। राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने समेत दावी उनको थियो। उनले हेटौंडा कपडा उद्योगसँगै सम्भावना भएका अन्य सार्वजनिक उद्योगलाई पनि आधुनिक प्रविधि, व्यावसायिक व्यवस्थापन र स्पष्ट कार्ययोजनासहित पुनः सञ्चालन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। सार्वजनिक उद्योग पुनः सञ्चालनको बहस चर्किएका बेला प्रचण्डको यो दावीसँगै अहिले उद्योग पुनः सञ्चालनको श्रेय कसलाई दिने भन्ने राजनीतिक वृत्तमा नयाँ तरङ्ग समेत उत्पन्न भएको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई यसको श्रेय जाने कि हालका प्रधानमन्त्री बालेन्द्र शाहलाई यसको श्रेय जाने भन्ने विषयमा राजनीतिक रूपमा तरङ्ग समेत उठेको छ।